एउटा मूर्ति खासमा हो कि हामीलाई एउटा फिजिकल फर्ममा हामीले केही कुराको रिप्रेजेन्टेसन जस्तो त लिन्छौँ नि, त्यो बाहिरबाट हेर्ने कुराहरू भयो, तर खासमा जुन हिसाबले तपाईँले बनाइरहनु भएको मूर्तिहरू भयो, जुन हिसाबको सर्टन एनर्जीको या फ्रिक्वेन्सीको मूर्तिहरू भनेर भन्नुहुन्छ, त्यो भने चाहिँ हो कि खासमा?
हामी हाम्रो यो एसियन कन्ट्री अथवा बाहिर पनि त्यस्तै छ, मूर्तिहरूमा चाहिँ भगवान्को रूप लिन्थ्यो, भगवान्को नाम दिन्थ्यो। तर हामीले चाहिँ भगवान्लाई चाहिँ इजमको रूपमा लियो कि इजममा चाहिँ एउटा ब्रान्डिङ गरे जस्तो हिन्दुइजमले आफ्नो देवताहरू भन्ने, बुद्धिज्मले आफ्नो देवताहरू भन्ने, क्रिस्चियनहरूले आफ्नो देवता भन्ने, तर त्यो चाहिँ युनिभर्सल सत्यलाई चाहिँ उनीहरूले चाहिँ ब्रान्डिङ गरेको हो। त्यो इजमभन्दा माथि छ त्यो इनर्जी चाहिँ होइन, मतलब पहिल्यैदेखि नै थियो, एक्सिस थियो। त्यसलाई चाहिँ बुझ्नको लागि चाहिँ हामी नेपालीहरूले चाहिँ 33 कोटी देवताहरू भन्छौँ नि, त्यति किसिमको क्यारेक्टरको इनर्जीले पत्ता लगाएको हो पहिला हामीले। त्यो तन्त्र विधि गर्ने मान्छेले पत्ता लगाएर चाहिँ त्यो विधिबद्ध नामहरूलाई चाहिँ स्पेसिफिक ढुङ्गामा चाहिँ त्यो इनर्जीलाई राखेर त्यसलाई चाहिँ मन्त्र विधिबाट चाहिँ त्यसलाई उत्थान गरेको हुन्छ कि प्राण स्थापना गरेको हुन्छ होइन। अनि त्यसलाई चाहिँ हामीले चाहिँ भगवान्को रूप दिएर चाहिँ सबैले मान्नुपर्छ भनेर चाहिँ त्यो रेस्पेक्ट गर्नलाई चाहिँ नाम दिएको हो। एकदम साइन्टिफिक छ खासै होइन। यदि त्यसको फ्रिक्वेन्सी नाप्ने हो भने डिभाइस, कुनै डिभाइसले त्यही फ्रिक्वेन्सी निक्लिन्छ कि त्यही इनर्जी क्यारेक्टर फ्रिक्वेन्सी निक्लिन्छ। भनेपछि हाम्रो यत्रो धेरै फ्रिक्वेन्सीलाई कसरी चलाउने, त्यो फ्रिक्वेन्सी हामीभित्र छ कि छैन भन्ने कुरा थाहा पाउनुलाई चाहिँ हामी मनुष्यमा पनि सबै फ्रिक्वेन्सी हुन्छ क्या। जति जति भगवान्को फ्रिक्वेन्सी हामीले सुनेको छौँ त्यो फ्रिक्वेन्सी रिड गर्ने क्यापेसिटी डिभाइस हामीभित्रै हुन्छ क्या। त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो चाहिँ मन्त्र भनेको के हो भन्ने कुरा बुझ्नु पऱ्यो। मन्त्र भनेको चाहिँ मनको तरङ्ग हो, मनको फ्रिक्वेन्सी हो क्या त्यो चाहिँ। त्यो भगवान्लाई फिल गर्नलाई त्यो भगवान्को मूर्ति कुनै पनि चित्रहरू हेरेपछि भित्रको फ्रिक्वेन्सी त्यो फ्रिक्वेन्सीमा कन्भर्ट हुने हो। जस्तै तपाईँले बुद्धको मूर्तिमा गएर पूजा गर्नुभयो भने तपाईँको भित्रको मनको इनर्जीमा फ्रिक्वेन्सी त्यो पिसफुल इनर्जीमा कन्भर्ट हुने हो। भैरवको मूर्तिमा गयो भने त्यो भैरवको किसिमको इनर्जी फ्रिक्वेन्सीमा कन्भर्ट हुने हो नि त। भनेपछि मूर्ति विधि चाहिँ यति इम्पोर्टेन्ट छ कि हाम्रो डेली लाइफलाई होइन। हामीले खाना खान्छौँ, खाना खाएपछि हामी त्यो इनर्जीलाई फ्रिक्वेन्सीमा कन्भर्ट गर्छौँ नि, त्यस्तै आँखाले, नाकले, मुखले, कानले होइन, त्यो फ्रिक्वेन्सीलाई चाहिँ अब्जर्भ गर्न सक्नुपर्छ क्या। त्यो चाहिँ खास चाहिँ हाम्रो पुरानो यो पूजा विधिमा छ कि खास चाहिँ हामीले सबैले गुड मर्निङ चाहिँ भन्छौँ, तर त्यो मर्निङलाई कसरी गुड बनाउनु भने थाहा भएन क्या होइन। जस्तै पहिला हाम्रो पूजा विधिमा के लेखेको छ भने बिहान सबेर उठिसकेपछि फुल टिप्न जाने भन्छ। फुलको यस्तो ब्युटिफुल फ्रिक्वेन्सी हुन्छ कि खास क्या। फुल राम्रो हुनुको कारण उसको फ्रिक्वेन्सी बेस्ट भएको कारणले त हो नि। उसको 1.68 फ्रिक्वेन्सीमा हुन्छ कि त्यहाँ त्यसको नम्बर। हामीले फिनान्सियल रेसियो भनेर माइकल एन्जल उनीहरूले पत्ता लगाएको थियो होइन। त्यस्तै अब म्याथमा चाहिँ 1.6 भनेर पत्ता लगायो। अहिले चाहिँ हामी गोल्डन रेसियो भन्छ त्यसलाई। त्यो सबै फुलहरू चाहिँ गोल्डन रेसियोमा बनाएको हुन्छ कि त्यहाँ। त्यो गोल्डन रेसियोले हाम्रो रेसियोमा कन्भर्ट गर्नु हो भनेर भन्यो अब पहिला फुल टिप भने होइन। त्यसपछि मन्दिर जाऊ भन्यो, मन्दिर फुल चढाइसकेपछि धुप बाल भन्छ। धुपको पनि त्यही फ्रिक्वेन्सी हुन्छ क्या। बेस्ट स्मेल भनेको नै बेस्ट त्यही नम्बरमा आउँछ। अनि त्यसले सुँघ भनेको होइन, हाम्रो नाकले सुँघेपछि मिठाई खाऊ भन्छ। पूजा गरेपछि मिठाई खाऊ, मिठाई खाने मुखले पनि टेस्ट लियो, टेस्टमा पनि त्यही फ्रिक्वेन्सी हुन्छ, बेस्ट फ्रिक्वेन्सी हुन्छ मुखलाई त्यो लियो। त्यसपछि घन्टी बजाउँछ हामी। घन्टीको साउन्ड चाहिँ युनिभर्स सत्य नै हो क्या त्यो। संसारभरि नै बेल बनाउने एउटा घन्टी बनाउने चलन थियो, किनभने त्यो साउन्डको लागि हो कि त्यो।
सो जस्तो कि यो घन्टी पनि सबै घन्टीहरू उस्तै नै टाइपको हुन्छ कि त्यहाँ पनि?
त्यहाँ पनि फ्रिक्वेन्सी फरक फरक हुन्छ।
ओके।
तर जुन घन्टीमा ओम भन्ने चिज आउँछ त्यसलाई चाहिँ गोल्डन रेसियो फ्रिक्वेन्सी भन्छ हामीले। ओम भन्ने मन्त्रले चाहिँ सबै चक्रलाई चलाउँछ क्या, बेस्ट साउन्ड हो कि त्यो। त्यसलाई हामीले मन्त्रको रूपमा लिइरहेको छौँ त्यसलाई हामीले होइन। त्यो चाहिँ घन्टीबाटै आउँछ कि खास त्यहाँ। अनि त्यो बजाउँदाखेरि चाहिँ हाम्रो कानबाट चाहिँ ओम भन्ने चिज चाहिँ छिर्छ। छिर्सेपछि हाम्रो हार्टको फ्रिक्वेन्सी चाहिँ बेस्ट नम्बरमा कन्भर्ट हुन्छ कि सबै इन्द्रियबाट छिर्यो नि त। अब अझै स्किनहरू छ होइन, त्यस्तोबाट छिर्सिएपछि तपाईँको त्यो फ्रिक्वेन्सी चाहिँ बेस्ट फ्रिक्वेन्सीमा कन्भर्ट हुन्छ क्या। अनि बल्ल हाम्रो मर्निङ गुड सुरु हुन्छ क्या। अनि जे काम गऱ्यो भने त्यो फ्रिक्वेन्सी अनुसार काम गर्नु पायो। त्यही भएर हामी हिमसेल्फ आफै नै एउटा देवतामा कन्भर्ट हुन सक्छौँ, तर त्यो फ्रिक्वेन्सी रिड गर्नु पऱ्यो कि। अझै भगवान्सँग कुरा गर्दाखेरि कुन चाहिँ फ्रिक्वेन्सीसँग कुरा गर्ने होइन, ध्यान एकछिन। अनि त्यही आधारलाई चाहिँ हामीले चाहिँ अरू काममा चाहिँ युज गर्न सक्छौँ कि त्यो फ्रिक्वेन्सीले दिनु हामीले दिन सक्छौँ त पछि। भनेपछि हाम्रो यो लाइफस्टाइल नै एउटा तन्त्रमा बाँधिएको छ होइन, त्यसलाई बुझ्नुपर्छ।
जानी नजाने कि। जस्तै हामीले बनाएको आर्टहरूमा चाहिँ त्यो आर्टिस्टले चाहिँ मनबाट बनाएको हुन्छ कि, मन लागेर बनाएको हुन्छ, उसको हार्टबाट बनाएको हुन्छ खास कि। त्यो लाइन तान्दा पनि उसले बिस्तारै तान्छ कि, भने उसको मनको तरङ्गसँग ठ्याक्कै मिलाएको हुन्छ कि उसले। त्यही भएर चाहिँ आर्टको पावर बढ्छ कि, उसले फ्रिक्वेन्सी दिएको हो नि त त्यसमा। जस्तै मैले मूर्ति बनाउँदा पनि म त्यही भित्रबाटै फ्रिक्वेन्सी निकाल्छु। मैले कुन चाहिँ भगवान् बनाउन लाग्छु, कुन चाहिँ इनर्जी बनाउन लाग्छु, त्यो इनर्जीले मैले म्युजिक सुनेर भयो कि, मन्त्र सुनेर भयो कि, भित्रबाट त्यो मन्त्र निकालेर भयो कि, उसको कल्पना त्यो इनर्जीलाई कल्पना गरेर भयो कि, मेमोरीमा त छ नि त्यो, त्यसलाई भिजुअलाइज भित्र गरेर म बाहिर निकाल्ने हो कि मैले त्यो चिजलाई ठ्याक्कै मिलाएर गऱ्यो भने त्यो मूर्ति चाहिँ खतरा निक्लेछ कि त्यहाँ। अनि त्यही मूर्ति चाहिँ बाहिरको मान्छेले हेर्दाखेरि त्यही फ्रिक्वेन्सी रिड गरेर अनि त्यसले मेरो भ्यालु थाहा हुन्छ कि उसलाई। जस्तै आर्ट किन्ने मान्छे सबभन्दा सौभाग्य हो भन्छु कि म, किन भनेदेखि मैले वर्षौँ मिहिनेत गरेर एउटा मूर्ति बनाएको हुन्छ, एक वर्ष लाग्छ, 2 वर्ष, 3 वर्ष लाग्छ। त्यसमा चाहिँ मैले बेस्ट फ्रिक्वेन्सी मिलाएको हो नि त, त्यो मूर्तिमा टप गरेको हो नि त। त्यो किन्ने मान्छे पैसा किनेर लान्छ, उसले त्यो फ्रिक्वेन्सी जहिले पनि हेर्न पाउँछ क्या, उसले त्यो फ्रिक्वेन्सी जहिले उसले बाउन्स ब्याक गरेर हुन्छ नि त, पाउँछ नि त उसले। आहा भन्नु पायो नि त, आहा भन्ने वर्ड चाहिँ फ्रिक्वेन्सी बेस भएर आहा भन्ने आयो कि, आहा भन्ने वर्ड पनि बेस्ट फ्रिक्वेन्सी हो कि। वाह भन्छ नि हामीले, त्यो वाह कमाउनु मान्छेले, धनी मान्छेले यति पैसा खर्च गर्छ क्या आजकल। उसले महँगो गाडी किन्छ, महँगो घर किन्छ, सबै चिज के हो लागि वाहको लागि हो क्या। त्यो वाह भन्ने वर्ड चाहिँ बेस्ट फ्रिक्वेन्सी नम्बर भन्छ हामीले, लग्जरी साउन्ड भन्छ क्या हामीले त्यसलाई। त्यही भएर यो सबै चिज फ्रिक्वेन्सी भएको कारणले चाहिँ हामीले त्यो फ्रिक्वेन्सी के हो चाहिँ बुझ्नु चाहिँ पर्छ।
जस्तो कि स्ट्याचुकै कुरामा हामीहरू आउँ होइन, मूर्तिकै कुरा गर्दाखेरि पनि तपाईँले भन्नुभयो मूर्ति एउटा सर्टन फ्रिक्वेन्सीले बनाइन्छ जुन पूजा गर्ने स्पेसली, अनि मूर्ति र मन्दिरहरू भनेको एउटा एनर्जीको ब्याङ्क पनि हो। तर यो मूर्तिहरू सबै जति मूर्तिहरू बन्छन् भगवान्को मूर्तिहरू त्यही तरिकाले बन्या हुन्छ कि बनाउनु पर्ने त्यसरी हो नबन्या हो कि, लाइक भन्नु पहिलादेखि आउँदाखेरि, किनभने हाम्रो त यस्तो एकदमै ट्रेडिसनल कन्ट्री हो, कल्चरल कन्ट्री हो, पहिला एकदमै यस्तो कुराहरू धेरै थियो, अहिले पनि वेल प्रिजर्भ छ कति कुराहरू। हामीले हिस्ट्रीमा पनि सुन्छौँ, अब पृथ्वीनारायण शाहले तन्त्र युज गर्नुभएको थियो भन्ने टाइपको कुराहरू, त्यस्तो त्यस्तो पनि कुराहरू आउँछ। सो मूर्तिको केसमा चाहिँ मूर्ति बनाउनु पर्ने कसरी हो, खासमा मूर्ति बनाउनु पर्ने मान्छे कस्तो हुनुपर्छ, के सोचेर बनाएको हुन्छ, स्पेसली किनभने चाहिँ एउटा सोपिस जस्तो होइन, एउटा पूजा गर्ने मूर्तिमा चाहिँ के फरक हुन्छ?
नेपालमा चाहिँ पहिलादेखि नै चाहिँ प्रचलनमा चाहिँ मूर्तिकारलाई पनि त्यो इनर्जीले चुज गर्थ्यो क्या, उसलाई थाहा हुँदैन के बनाइरहेछ भनेर। जस्तै बुढानीलकण्ठको मूर्ति, विष्णु भगवान्को मूर्ति कसले बनायो, कसरी बनायो के थाहा छैन, त्यो बनाउनु मान्छे पनि थाहा हुँदैन के गरिरहेछ भनेर कि। उसको त्यो आत्मामै अर्को इनर्जी छिर्ने हो कि त्यो गर्न सक्ने। अब जस्तै तपाईँको अजन्ता एलोरा गुफा जा हेर्नुभयो भने त्यो मान्छेले बनाउनै सक्दैन क्या। त्यो 7.1 हार्नेस ढुङ्गाहरू काट्ने टुल्स कस्तो होला पहिला, अहिलेको टुल्स त काट्न सक्दैन त्यो। त्यत्रो त्यत्रो मन्दिर मूर्तिहरू डाँडामा लगिरहन्छ, कसरी लग्यो त्यो त्यत्रो त्यत्रो ढुङ्गाहरू क्या, मान्छे त ढुङ्गाहरू बोकेर लान्छ क्या, त्यत्रो कसरी लग्यो त्यो होइन? एक पिरामिड कसरी बन्यो होइन? अझै यो रेड इन्डियनहरू छ, तिनीहरूले पनि हाई इनर्जीमा काम गर्ने गर्थ्यो, मास्कहरू बनाउँथ्यो, मास्क नै चेन्ज हुन्थ्यो क्या, आज हेर्दा अर्को भोलि अर्को अर्को हुन सक्ने मास्क लगाउन साथ त्यो इनर्जी आउने मास्कहरू बनाउँथ्यो। भनेपछि सबै चिजले सबै देशले चाहिँ एउटै कुरा माने रहेछ नि त। इजिप्टमा होस्, अमेरिकामा होस्, नेपालमा होस्, सबै ठाउँमा चाहिँ जङ्गलभित्रको जनजातिहरूले होस्, सबैले इनर्जीलाई चाहिँ मानेको भएको कारणले चाहिँ त्यो बेला चाहिँ मन्त्रविधिबाट बनाउँथ्यो। अहिलेको आएर चाहिँ हामी चाहिँ एकदम कमर्सियलाइज भएको कारणले त्यो इनर्जी पाउन गाह्रो छ। अझै मोर चाइनिजहरूले चाहिँ हामीले भन्दा खतरा खतरा मूर्ति बनाउँछ, मेसिनबाट बनाउँछ, तर त्यो मूर्तिमा इनर्जी फिलै हुँदैन क्या, त्यो फ्रिक्वेन्सी नै देख्दैन क्या। गुरुहरूले भन्छ यो चाइनिज मूर्तिमा पूजाको विधि हुँदैन भन्छ।
ओके, सो फिजिकली देखेर मात्र पनि भएन, त्यहाँभित्र के हुन्छ एनर्जी।
फिजिकली आँखाले आँखा भन्नु भन्नु भएन। अब इभन चाइनाको गुरुहरूले हाम्रो मूर्ति कले गरिरहेछ, किनभने हामी नेपाली सबै तान्त्रिक भन्छ उनीहरूले होइन। उनीहरूले त अरनिकोदेखि नै बिलिभ गर्दै आएको हो नि त। अरनिको जाने बेलामा संसारभरिको सबै आर्टिस्ट गएको थियो त्यो कामको लागि। तर त्यहाँको गुरुहरूले नेपालीले किन चुज गर्यो भन्दा त्यो तन्त्रविधि गरेर चुज गरेर हो। ए नेपालमा तन्त्रविधिबाट काम गर्ने चाहिँ यिनीहरू राख्यो भने चाहिँ हाम्रो पनि त्यो तन्त्र साधना भएर बनाएको मन्दिरहरूले चाहिँ देशको लागि कल्याण गर्छ भनेर राख्यो भने त उनीहरूको स्वार्थ थियो भने त होइन। त्यही भएर अहिले यो यो सब संसारको सबै मान्छेले बुझ्दैछ क्या, चाइनाले पहिले बुझिसकेको थियो होइन। अनि त्यो चाइनिजहरूले चाहिँ नेपाली मूर्ति लान साथै उनीहरूले कपी गरेर बेच्छ, तर ओरिजिनल मूर्ति चाहिँ उनीहरूले पूजा राख्छ कि भने मतलब तिनीहरूले त्यो फ्रिक्वेन्सी बुझ्छ कि ह्युमन प्रोसेसबाट बनाएको हुन्छ नि त हाम्रो मूर्तिहरू। अनि टाइम लाग्छ हो, तर उनीहरूले जति पनि पैसा दिएर चाहिँ लान्छ कि।
यो कति टाइम लाग्छ यस्तो मूर्ति बनाउनु?
यो चाहिँ भर्खर मैले एउटा हाम्रो जर्मनबाट आएको एउटा बहिनी थियो, उसलाई चाहिँ मैले चाहिँ उसको इन्ट्रेस्ट पनि यही थियो कि फेरि उसले स्विजरल्यान्डमा कस्मिक एनर्जीको बारेमा पढेको रहेछ। अनि हामी दुईजनाको कुरा मिल्ने भयो क्या, उसले पनि कस्मिक एनर्जीको बारेमा कुरा गर्ने, मैले पनि त्यही कुरा गर्ने, ऊ पनि आर्टिस्ट म पनि आर्टिस्ट होइन। अनि मैले उसलाई फार्मर्स मार्केटमा भेटेको थिएँ, अनि उसको फेसमा त्यो इनर्जी देख्थेँ कि मैले त्यो चाहिँ गरौँ त तिमी हामी मिलेर एउटा कोलाबोरेसन काम गरौँ भन्दाखेरि हामीले 4 दिनमा सकाएको मूर्ति हो यो होइन। 4 दिनमा ओइल गइसक्यो, अनि अझै पनि यो कन्टिन्यू हुँदैछ। अनि हरेक मान्छेलाई चाहिँ हरेक मान्छेहरू भगवान् बन्नको लागि भगवान्को क्वालिटी चाहियो नि त। यदि त्यो क्वालिटी मान्छेमा छ भने त मान्छे भगवान् बन्ने भयो नि त होइन। त्यो क्वालिटी चाहिँ कसरी अर्न गर्ने भन्ने कुरा चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो कि हामीले। एजुकेसन सिस्टममा चाहिँ त्यो इनर्जी लिन सक्ने माध्यमहरू चुज गर्नु पऱ्यो। हाम्रो गुरुजीले पनि गर्छ त्यो, तर एकाडेमिकल गएको छैन नि त हामी नेपाल। यदि नेपालले चाहिँ यो बुद्धि यो योगा र यो हुन्छ नि यस्तो यस्तो कुरामा कलेज खोल्यो भने संसारभरिको मान्छेहरू प्र्याक्टिस गर्नु आउँछ यहाँ, त्यो मलाई 100% स्योर। त्यो गर्नै पर्छ क्या। त्यो हाई लेभलको फ्रिक्वेन्सी नेपाल मात्रै छ क्या ठाउँ अनुसारले। अनि त्यो अमेरिकामा त्यही चिजले अमेरिकामा गर्दा गाह्रो हुन्छ क्या हामीलाई।